हाई सबैमा नमस्ते। आज म यो पूर्णिमाको लागि हाम्रो मामाहरूले चेलीबेटीलाई खुवाउनु हुने भएकोले म चाहिँ आज मासु काट्दैछु, रेडी गरिदिनु लागेको। म याम तारुङ मगर है, फेरि लाइभ टिभी नेपालबाट। मासु काट्न नि हल्का साह्रै आउँदैन है, अरूले काटेको खाइन्छ फेरि, चोक्टै चोक्टा जान्दैन कि मैले हजुर। ए हुन्छ है त, ए हस् क्या हो। अब लोकल कुखुरा छैन, यो ब्रोइलर कुखुरा काट्दैछु म। मेरो फुपूहरू पनि हुनुहुन्छ, भान्जी अनि र मामाको चेलीबेटीहरू हुनुहुन्छ। त्यसको लागि आज पूर्णिमाको भाग खुलाउनु पऱ्यो भनेर यति भइहाल्यो हुन्छ। यो अझै 1 किलो यो नपुग्ला जस्तो भएर मगाउँदैछौँ। त्यसपछि बनाउने कार्यक्रम हुन्छ। टमाटर लिएर आएको, यसले छान्न नजानेको टमाटर
होइन, आफैले हालिदिएको पैसा हाम्रो।
टमाटर पनि आयो। अब दाल रेडी हुँदैछ, दाल रेडी त्यहाँ पाक्छ।
पाक्छ यहाँ त।
सिटी लाउँदाखेरि त खोइ हुन त पहिला नि यसै पकाउने गरेको।
50 रुपियाँ देखो के अरे।
यता धुलाई चल्दैछ फेरि र कपडा। ओहो, यहाँ त लन्ड्री खोलिरहेको छ यसले,
कतिजनाको?
लन्ड्री खोलिरहेको छ यसले चाहिँ। आज मौसम चाहिँ यस्तो छ है, अब बर्खा लाग्न सुरु गर्यो, त्यही भएर यस्तो छ धुवाँ। राति पनि यस्तै छ होइन।
बारी दिदीको घरतिर नि पुग्यो।
ए अब हाम्रो सुरु हुँदैछ है, गफ चाहिँ डह्रो चलिरहेछ।
बाबु भने नबोल्ने क्या, पछि पँधेर पुग्दा नि छैन ल न कसले
यहाँ रेडी हुँदैछ,
अब मकैबारीमा डर लाग्छ मलाई नि।
एकदम उसले के अरे उहाँहरूले लयो भनेर होइन।
कसले लयो भने अनि
धोतीले।
अँ।
खटपट चल्दैछ।
गेप्पालो बोकेर लयो। सेन दिदी र सफल कामाले यतिको खगेर सबैले रुचाएर लयो होला नि, कोटा लयो भन्दै खोज्दैन क्या। लास्टमा त हामी सबै त्यहाँ बेन्चीमा जम्मा भएर बसेको ढुङ्गा के, त्यो ढुङ्गा ल्याएर त थाहै पाइँदैन।
अँ।
ढुङ्गा यहाँ माथि बारीबाट तल खोद्रे खोद्रे गरेर हालेछ। त्यहाँबाट सफलको आमाले हेर्न गएको त ढुङ्गा हानेर हाँसेर बसिरहेको अरे। कम्ती हाँसेको हामी, कति नि बोल्थेन क्या फेरि।
एक फेर लक्ष्मण त्यस्तै भएको अरे।
कस्तो
3 वर्षको आज कति वर्षको भनौँ बा बुढो बालाई खोज्दै गएछ गरे, बुढो भए थम्का गएको गरे, टो फेरि बाउ स्कुलतिर पुचारके खोज्दै त्यहाँबाट टो कुन हो त्यो को मान्छे
अँ, अँ।
कसको घर राखिदिएको अरे त।
अँ यो त जोखे बाजेको के अरे नाति पो रहेछ भनेर राखेको अरे।
कहाँ घुम्नुभयो होला नि उति डुल्नु हराएर।
केटाकेटी बिचरा।
अझै नाकभरि सिगान गरे, हाफ कट्टु र हाफ टी सर्टमा गरे, अझै कपाल फेरि चिङ्ग्रिङटे गरे बुढो बालाई।
हाम्रो केटाले पनि कम्ती अत्ता त्यतिखेर ओ हो।
शङ्कर त हो त्यस्तो त
एकचोटि फेरि दाईलाई, दाई भित्र सुतेको थियो अरे, हामी माइत भात खान जाँदा माथि म कहाँ गएको थिएँ नि, झेलुङ्गामा सुतेर आफू टिभी हेर्न लागेछ, झेलुङ्गाबाट निकालेर कानमा हालेर माथि लैदिएछ अरे।
उम्।
ए
आफू त एकछिन त सातै गयो अरे, कसले उचालेर लैदियो।
कानुमाइलालाई रुचान्थ्यो त्यो बेसरी।
अँ, केटाकेटी रुचाउँछ।
मसला पिस्छ।
हाम्रो घर होइन।
मान्छे आउँदा भुक्न जानु पर्यो मुर्दारहरू। पाखाबाट दिए पनि हुन्छ, चारको मात्रै। दाइँलाई काम लाग्छ हुँदैन।
आधी आधी बनायो।
भयो भयो।
नानीको भाले यादै नगरेको।
के हो?
मैले सिकम पकाएँ अस्ति त्यहाँ नाच्दा पनि सिकम पकाएँ, भिडियोमा पनि सिकम पकाएँ। आफ्नै हो अनि पकाएको छैन,
अँ,
तिनीहरूलाई के सबै भन्ने छ र मेरै हो भनिदिन्छु नि त। मिलनको आएको रहेछ त। के को स्कुटीको? हाम्रो सुरजले पनि निकालेछ लाइसेन्स। जसे यिनीहरू सँगै हुन्छ के रे। कुन मान्छे हुनुभयो यो?
नमस्ते, सन्चै हुनुहुन्छ? डर लाग्छ फेरि।
त्यही हुन्छ नि।
टमाटर छोडेर हुन्छ जस्तो लाग्यो मलाई त। पुरै ग्रेभी बनाएर मासु नभुट्ने के।
पानीले चियाएको होला है।
दाइले रातो दाल र कालो दाल मिसाएर खानुहुन्छ कि नै? ए लसुन प्याज।
जेठुलाई नडराउनु है, नडराउनु है भन्दै
लसुन प्याज त खाने हो नि, के बार्ने हो त? मासु मात्रै हो नखाने।
नडराउनु है।
कुखुराको मासु खानु पाएको अब।
सम्झिन त मैले सम्झेँ थिएँ। आँखाले पनि देखेन के हो?
आँखा देख्ने थोरै के हो?
भात खाएर आइसकेको छ कि हाम्रो बुवाले पनि पेट त ठुलै छ।
कहाँ हो एउटा?
कान्छी नगर है।
भर्खर आएर अनि
तिमीले खाना पकाएको
खुर्सानी खान्थ्यो कि खुर्सानी खान्थ्यो खुर्सानी।
कसले पकाएको?
अनि त्यहाँ खुर्सानी खाने।
तिमीहरू तिनजना गयो हौ।
यी भगवान् भन्दा ढिलो पर नि त।
ल्याएको फर्काउनु कुरा भयो।
कति साह्रै निस्तो खाएको हो खाना। झमझुम हालेर झमझुम खानुपर्छ क्या।
हुँदैन कि दाइ।
निकाल्ने
खोर्सानी त्यहाँबाट त्यो ढुङ्गा जति चिल्लै पारो के गरेर त्यहाँबाट गाह्रो गाह्रो सर्लक्क निकाल्यो, केही गदेला सरेर बस्नु पाएन।
त्यो आँधी खोलामा हान्ने रहेछ हो जाल, त्यतिको जाल हाम्रो यति के काममै छैन त।
ठुलो छ क्या त?
लारे र हामीहरूको ताल त्यो ढुङ्गा बस्नु नपाएपछि कहाँ जान्छ?
ए हो गरे।
कानाखुरा सबै भावहरू छोपिया जति कोही जान पाएन। ढुङ्गा खाप खाप सबै जहीँ फालिदिनुपर्छ, यी यस्तै बनाउने नाङ्ने सराप ठुटेपछि जम्मै भाव।
ए जाल पनि राम्रो हुनुपर्ने होला नि फेरि।
जाल नि त्यस्तै घरुवामा हान्ने जाल छ क्या, मसिना भावहरू
ए त्यो
हाम्रै छ जाल।
जति।
म त अस्ति खेलेको यत्रा भङ थियो, अनि कहाँ हुन्छ त नि, यत्रा भङ नटालेको त्यही पनि फिजार्न नआउने। अनि
हाम्रो गडेराको बच्चा यत्रिका मसिना नानी नि हान्छ।
गडेरै गडेर आन्छ हाम्रो जालमा।
ठिक गडेरै मिठो हुन्छ हौ।
कत्रो गडेर।
गडेर मिठो हुन्छ भो। दिदी
ल त है भदै
ल हुन्छ, खानु खानु।
टोक्दैन।
कोही खाँदै भर्खर आउनु भएको छ दिदीहरू चाहिँ।
ठुलोको ऊ छैन भदै अलिकता
हजुर के
त्यति खाऊ, त्यो सर्टमा राखिदिएको
होइन होइन दबाई।
दिदीहरू खाँदै हुनुहुन्छ। दाई कतिखेर आउनुहुने रहेछ र?
आउँछन् त्यो
आमा मात्रै हो नि त।
जेठापट्टिको जेठाको त त्यो प्रधान त प्रधानको
आउनु भयो।
लाउनुपर्छ।
ल ल भर्खर इच्छा छ दाई यतातिर। ल आउनु, यतै आउनु।
हो त्यहाँ कुर्सीमा ए बेन्चीमा ल ल राख्नु त ल।
होइन होइन म दिन्छु, बस्नु। बोल्नु भएको चाहिँ ठुलो निन्दा ला दिदीलाई।
भित्रै यहाँ मेरो कोठामा गर्छु।
ओहो यहाँ त किसिम छ त। यो दिदी खाइसक्नु है सबै, यतातिर आउने पनि आउँदै हुनुहुन्छ।
मलाई त यही राखिदिया हुन्छ भान्जी।
कहाँ?
हालिदिइहालौँ मामा।
अँ हालिदिनु भयो, खानु।
यहाँ
यहाँ
अँ हुन्छ। ल के हेर्नु
त्यही भात हालिदिनु।
अलि अलि थोरै त्यहीँ हालिदिनु।
हो चम्चा नि यही ठिक हुन्छ, चम्चा हो ठिकठाक।
हुन्छ हुन्छ। होइन होइन होइन, त्यो त हजुरले त्यही मजाले बस्नु।
माथि
होइन यहाँ मिल्छ कि म
होइन, यो त जुठामा त हुँदैन भयो, हेर्दा त पिरो होला।
हो नि त्यहीँ भए पनि हुन्छ क्या।
दिदीलाई केही नगरे चिसो भुइँमा बस्नु भएको। ओहो
के अँ के मामा र माइजूलाई के
अलि फुर्सै फुर्सै भइसक्यो हो।
ग्यासमा भित्र घोटिदिएको नि।
नाकबाट पानी एकदम भयो।
बडा यस्तो आँटो हुने भएछ।
बिजोग हुने भयो, पाकेर नि छ।
पाकेछ।
पाकेछ पाकेछ। बढी छैन
पत्ती थाल थाल दाल त थाल थालैमा छ।
हो र।
भाउजूको माइजूलाई दाल हालिदिनु पाए त हुन्थ्यो कि।
दिदीलाई दाल
झोल दाल आँटोसँग
अँ मामालाई त
ए ल ल उसै।
ओहो यो त धेरै हुन्छ भदै। आधी म
अब जुठामा हालिदिएको नि
जुठैमा हो।
हो
आफूले खान्छ जुठा।
ए त्यसो त
अनि किन आत्तिएको र खानु?
सुँगुरले खान्छ
अनि दिगा डाँडा नभएको होइन हो दाल
खान्छ बङ्गुर खान्छ।
खानु के अलिअलि छैन है त।
दाल खानु
मलाई त दाल त पर्दैन यो भए।
खान्छ।
बस भाइ।
हुन्छ हुन्छ म बस। ए बिस्तारै गर्नु परा। ए बिस्तारै, एकैछिन एकैछिन नकुद्नु न।
बस्नु भाउजू मजाले पोल्टी मारेर बस्नु गजब।
आज हामीले पाहुना खुलाउँदैछौँ, बैसाखे पूर्णिमाको बल्ल खुलाउँदैछौँ। सबैले खाइराख्नु भएको छ। आजलाई यति नै, अर्को भिडियोमा भेटौँला। सबैलाई धन्यवाद यहाँसम्म आएर भिडियो हेरिदिनु भएकोमा। नेक्स्ट भिडियोमा भेटौँला। खाइराख्नु भएको छ। अलि आज अबेला भयो, लगभग 2 बजे होला। भिडियो कस्तो लाग्छ कमेन्ट गर्न नभुल्नु होला। कमी कमजोरी के छ कमेन्ट गर्न नभुल्नु होला है त।
भदै
लागेछ के
गफ गर भन्नु होला भदै।
एक गोली स्याट्ट खाइदिनु।
चिसोले
एक अब के अरे यो तारुङ खलकलाई उ गर भने यो गाउँै चाल्छ भने।
आफ्नो मन मने भने
भाइ भनेपछि
यो कोक खानु हुन्न, स्प्राइट खाऊ, स्प्राइट लेमन।
के हेडिकल मिसाएको भनेको होला क्या आफूले त हेडिकल मिसाएको छ क्या।
पानीमा भक भक पकाएर के हो निस्किएको थियो यस्तो
उसले भनेको
होइन, त्यो देखाउँछ, देखाउँछ पहिला पहिला देखाउँछ यो बाटो
यस्तो मोरो लाग्यो
यो पकाले भए
खिच्यो भने अब आउनु पर्यो।
हेर्दा अब पछिसम्म हेर्दा हुन्छ होइन
यो सुगर रोग भएको मान्छेले खानुहुन्न कि यसले सुगर
केले
यो चियाले अझै रमले
कहिले कहिले
कोकले।
मैले अघि भनेको फरक आएछ, ठिकै भयो नि त, ठिकै भयो, मिलाएछ, बराबर छौँ कि।
राजु दाइ।